दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धनले आगामी 5 वर्ष मात्र नभएर 15 देखि 20 वर्षसम्म निरन्तरता पाउन सक्ने बताएका छन्। निर्वाचन लगत्तै सत्ता गठबन्धन टुट्ने आशंका भइरहेका बेला प्रचण्डले राजनैतिक आवश्यकताका आधारमा गठबन्धन 15 देखि 20 वर्ष लम्बिने दावी गरेका हुन्। आइतबार प्रचण्डले आगामी चुनाव र वाम लोकतान्त्रिक गठबन्धनको आवश्यकताबारे केही वामपन्थी तथा लोकतान्त्रिक खेमाका बुद्धिजीवीहरूसँग छलफल गरेका थिए। प्रचण्डसँगको कुराकानीमा पनि उनीहरूले गठबन्धनको निरन्तरताबारे चासो राखेका थिए। चुनाव लगत्तै सत्ताको दाउपेचका कारण गठबन्धन टुट्न सक्ने आशंका र प्रचार भइरहेका बेला प्रचण्डले भने वर्तमान गठबन्धन अहिलेको चुनावमा मात्र होइन अर्को चुनावसम्म पनि कायम रहने कुरामा विश्वास रहेको देखिए। आइतबारै एक जापानी सञ्चार माध्यमसँगको कुराकानीमा प्रचण्डले वर्तमान सत्ता गठबन्धनले 15 देखि 20 वर्षसम्म निरन्तरता पाउने पनि दावी गरेका थिए। बुद्धिजीवीहरूले गठबन्धनको भविष्यबारे जिज्ञासा राखेपछि उनले जापानी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ताको प्रसङ्ग उल्लेख गर्दै वर्तमान गठबन्धनले किन निरन्तरता पाउँछ भन्ने बारे आफ्नो तर्क पेश गरेका थिए। स्थिरता, समृद्धि र संविधानको रक्षाका लागि बनेको गठबन्धन हो यो, उनले भने। मैले नै ज्ञान प्राप्त गरेपछि यो गठबन्धन निर्माण भएको बताउँदै आएको छु। मैले यसो भन्नुको अर्थ गहिरो अर्थ छ। त्यसैले चुनावपछि गठबन्धन टुट्छ भन्ने आशंका र प्रचार सही होइन। केपी प्रवृत्तिलाई परास्त नगर्दासम्म यो गठबन्धन जारी रहन्छ, उनले भने। म आफैले धेरै मेहनत गरेर बनेको गठबन्धन हो यो। धेरै मेहनत गरेर निर्माण गरेकाले यसको आयु पनि लामो नै छ। 15 देखि 20 वर्षसम्म नै यो गठबन्धन जानुपर्छ र जान्छ पनि। प्रधानमन्त्री छँदा ओली सत्ता कब्जा गर्ने योजनाका साथ अघि बढेको दावी पनि प्रचण्डले गरे। आफ्नो दावीको पुष्ट्याइका लागि उनले प्रधानमन्त्री निवास बालुवाटारमा निर्माण थालिएका दुई भवनको पनि प्रसङ्ग निकाले। ओली प्रधानमन्त्री छँदा त्यहाँ दुई ठूला भवन निर्माण गर्न थालियो। प्रधानमन्त्री निवास भएकाले एउटासम्म बन्नु त ठिकै थियो, तर अर्को भवन निर्माण गर्ने रहस्यमय थियो। यो प्रसङ्ग उक्काउँदै उनले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उति बेला भनेको एउटा प्रसङ्ग सुनाए। माधवजी उति बेलै भन्नुहुन्थ्यो, सत्ता कब्जा गरेर बाँचुन्जेल बालुवाटारमै बस्ने गरी ओलीले यी घर बनाउन लागेका हुन्। नेता नेपालको दाबी समयक्रममा पुष्टि हुँदै गएको पनि उनले बताए। मेरो कमजोरी भनेकी उदारता, प्रधानमन्त्री उनै भए, राष्ट्रपति पनि उनले भनेका व्यक्तिलाई बनाइयो। प्रचण्डले भने, धन्न सभामुख नछाडेर बुद्धि पुर्याइएछ। सभामुख पनि उनैले भने बमोजिम भएको भए उनले त पुरै सत्ता कब्जा गर्न थालिसकेका रहेछन्। प्रचण्डको भनाइमा कृष्णबहादुर महरालाई सभामुख बनाइँदा होस् वा अग्निप्रसाद सापकोटालाई बनाइँदा होस्, ओलीकै लागि लामो समय सुभाष नेमाङलाई सभामुख बनाउने प्रयासमा लागेको पनि थिए। मैले अन्तिमसम्म पनि सभामुखको विषयमा आफ्नो तर्फबाट अडान लिइरहेँ, उनले भने। नेकपा सचिवालय र स्थायी समिति दुवैतिर यो अडानको पक्षमा बहुमत जुट्यो, त्यसपछि मात्र ओली पछि हटे। तैपनि सभामुख छनौट गर्न 1.5 महिना लाग्यो। उनले थपे, मैले भनिहालेँ, राष्ट्रपति पनि उनै, प्रधानमन्त्री पनि उनै, सबै संवैधानिक अङ्गमा आफ्नै मान्छे राखेका छन्, अदालतमा पनि सेटिङ गरेका छन्। सभामुख पनि उनैले भने बमोजिम भएको भए सांसद संविधान सबै समाप्त गरेर सत्ता कब्जा गर्ने रहेछन्। सत्ता कब्जा गर्ने र बाँचुन्जेल बालुवाटारमा बसिरहने योजना अनुसार नै ओलीले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा लगेको पनि दावी गरेका छन्। तर उनको योजना विरुद्ध हामी सबै एकजुट भयौँ, उनले थपे। ओली असफल भए। ओली प्रवृत्ति कति घातक छ भन्ने कुरा यहीँबाट पनि देखिन्छ। यो प्रवृत्तिलाई सधैँका लागि परास्त गर्न 15 देखि 20 वर्ष यो गठबन्धनको निरन्तरता पाउनु जरुरी छ, उनले भनेका छन्। यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत 3 कम्युनिस्ट पार्टीले आसन्न निर्वाचनको विरोध गर्दै सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा लगायत ऋषि कटेल नेतृत्वको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचनको विरोधमा संयुक्त कार्यक्रम सार्वजनिक गरेका हुन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचन खारेजी बहिष्कारको निर्णय गर्दै उनीहरूले आफूहरूको आन्दोलनमा सक्रिय सहभागिता जनाउन आह्वान पनि गरेका छन्। उनीहरूले निर्वाचनको विरोधमा कार्तिक 24 देखि 30 गतेसम्म काठमाडौँ लगायत बुटवल, इटहरी, बर्दिवास, पोखरा, सुर्खेत र धनगढीमा राजनैतिक सभा गर्ने जनाएका छन्। कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशका विभिन्न स्थानमा कोण सभा र विरोध प्रदर्शन गरिने वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुतिले जानकारी दिए। उनले अहिलेको व्यवस्थाको विरुद्धमा र नयाँ व्यवस्थाको सुरुवातका लागि आफूहरूको सङ्घर्ष भएको बताए। नेकपा प्रवक्ता प्रकाण्डले क्रान्तिपछि उपलब्ध भएका जनताको अधिकारहरू एकपछि अर्को गरी कटौती हुने भएकाले अहिलेको व्यवस्थाप्रति आफूहरूको आन्दोलन भएको बताए।
मुलुकमा भ्रष्टाचार व्याप्त हुँदै गएको, सामाजिक असुरक्षा हुँदै गएको उनको भनाइ छ। पत्रकार सम्मेलनमा नेकपा अध्यक्ष ऋषि कट्टेलले चुनाव बहिष्कार र आन्दोलन मार्फत सत्ताको विरुद्ध निरन्तर जनक्रान्तिको बाटोमा देशलाई अघि बढाएर जनताको राज्य सत्ता निर्माणमा लाग्ने पनि बताए। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गरेका छन्। अध्यक्ष ओली पत्नी राधिका सहित आइतबार आयोजना स्थल पुगेका थिए। ओलीले भ्रमणको क्रममा परियोजनाको कामको प्रगतिको बारेमा जानकारी गराएका थिए। 3 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग जापान सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। हालसम्म धादिङ मार्फतबाट 850 मिटरको सुरुङ खनिसकिएको छ। दर्शकवृन्द नमस्कार। यही कार्तिक 18 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले डडेलधुरामा बीपी काङ्ग्रेसका उम्मेद्वार कर्ण मल्ललाई आफूहरूको समर्थन हुने घोषणा गरे। कञ्चनपुरको महेन्द्रनगर स्थित चुनावी सभामा सम्बोधन गर्दै ओलीले डडेलधुरामा काङ्ग्रेसबाट विद्रोह गरेका मल्ललाई दिएको समर्थन कायमै रहेको बताए। हामी हाम्रो प्रतिबद्धतामा कायम गर्छौँ। मैले सुने त्यहाँ कसैले वक्तव्य निकाल्यो भनेर, तर त्यस्तो अधिकार अरूलाई छैन, त्यो अधिकार केन्द्रलाई मात्रै छ, उनले महेन्द्रनगरको सभामा भनेका थिए। उनले मल्ललाई समर्थन गर्न चुनावी सभा मार्फत डडेलधुरा एमालेलाई आदेश नै दिए, तर ओलीको आदेश कार्यान्वयन गर्ने पक्षमा डडेलधुरामा एमाले छैन। एमाले डडेलधुराको प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 समन्वय समितिले प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिएका एमाले नेता विक्रम बहादुर शाहीलाई समर्थन गर्ने निर्णय नै गरिसकेको छ। प्रदेश निर्वाचन क्षेत्रको समन्वय समितिका अध्यक्ष प्रेम बहादुर बोहरा तथा सचिव शिवराम ताम्राकारले स्वतन्त्र उम्मेदवारी दिएका एमाले नेता शाहीलाई समर्थन गर्ने निर्णय गरेको जानकारी विज्ञप्ति मार्फत दिएका थिए। यसअघि नै एमाले डडेलधुराले पनि बीपी काङ्ग्रेसले सहमति भाँडेको भन्दै प्रतिनिधि सभामा उसका उम्मेद्वार मल्ललाई समर्थन गर्न नसकिने निर्णय गरेको थियो। प्रतिनिधि सभामा बीपी काङ्ग्रेसका कर्ण मल्ल र प्रदेश सभा 1मा एमालेका पाठन सिंह बोहरा र प्रदेश सभा 2मा एमालेकै उम्मेद्वार गजेन्द्र शाहीलाई समर्थन गर्ने गरी एमाले र बीपी काङ्ग्रेस बीच सहमति भएको थियो। असोज 28 गते एमाले डडेलधुराका अध्यक्ष प्रकाश बहादुर साउद र सचिन राजेन्द्र शाहीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तर बीपी काङ्ग्रेसले प्रदेश सभा 2मा स्वतन्त्र उम्मेदवारीसँग तालमेल गरेपछि सहमति तोड्न बाध्य भएका छौँ। त्यसअघि बीपी काङ्ग्रेससँग तालमेल गर्नकै लागि एमाले अध्यक्ष ओलीले डडेलधुरामा प्रतिनिधि सभा मार्फत उम्मेदवारी दर्ता गराएका चक्रप्रसाद स्नेहीको उम्मेदवारी फिर्ता गराएका थिए। त्यसलाई नै समर्थन गर्ने ओलीको निर्देशन कार्यान्वयन गर्न आफूहरू बाध्यकारी नभएको यहाँका एमाले नेताहरूले बताउन थालेका छन्। सचिव शाही एमाले र बीपी काङ्ग्रेस बीच भएको सहमति बीपी काङ्ग्रेसले नै तोडेकोले समस्या आएको पनि बताउँछन्। जनता समाजवादी पार्टी जसपा डडेलधुराका प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार श्याम रिनालले प्रधानमन्त्री देउवालाई समर्थन गर्ने घोषणा गरेका छन्। उनले आफ्नो उम्मेदवारी निष्क्रिय गरी सत्ता गठबन्धनका साझा उम्मेद्वार देउवालाई समर्थन गर्ने घोषणा गरेका हुन्। यसअघि नेकपा एमालेका नेता भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले कञ्चनपुरमा गरेको चुनावी सम्बोधनप्रति आपत्ति जनाएका थिए। कञ्चनपुरको चुनावी सभामा ओलीले उत्तेजना प्रस्तुत गरेको भन्दै रावलले आपत्ति जनाएका हुन्। त्यस सभामा ओलीले बोल्दै गर्दा रावलको पक्षमा नाराबाजी भएको थियो। भिडबाट भीम रावलको पक्षमा नाराबाजी भएपछि ओलीले आक्रोशित हुँदै सुदूरपश्चिममा धेरै रावल रहेकाले बुढो भीम रावलको चिन्ता नगर्न भनेका थिए। यसमा आपत्ति जनाउँदै रावलले ओलीलाई भनेका छन्, म 67 वर्ष लागेकालाई बुढो भन्ने हो भने 70 वर्ष कटिसकेका ओलीजी सांसद र फेरि प्रधानमन्त्रीका लागि कसरी तन्नेरी हुनुभयो? सुदूरपश्चिममा भीम रावलले मात्रै अवसर पाउनुपर्ने कारण नरहेको भन्ने ओलीलाई उनले केपी ओलीले मात्रै अवसर पाउनुपर्ने कारण नरहेको जवाफ दिएका छन्। स्मरण रहोस्, अछाम जिल्ला र देशैभरि ब्राह्मण र क्षेत्री गरी थुप्रै ओली छन्। तिनलाई एमालेमा तत्काल अध्यक्ष किन नबनाउने रावलको प्रश्न छ। त्यस्तै डडेलधुरामा नेपाली कङ्ग्रेस बीपीका कर्णबहादुर मल्ललाई सहयोग गर्ने नेकपा एमाले निष्कर्ष समेत निकालेको छ। डडेलधुरामा एमाले र काङ्ग्रेस बीपीबीच बाँडिएको चुनावी तालमेल पुनः कायम रहेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार महेन्द्रनगरको चुनावी सभामा डडेलधुरामा मल्ललाई समर्थन गर्न निर्देशन दिएका थिए। हामी हाम्रो प्रतिबद्धतामा कायम छौँ। मैले सुने त्यहाँ कसैले वक्तव्य निकाल्यो भनेर, तर त्यो अधिकार अरूलाई छैन, ओलीले भने। डडेलधुरा एमाले भने मल्ललाई समर्थन नगर्ने निर्णय गरेको थियो। एमाले डडेलधुराका अध्यक्ष प्रकाश साउद र सचिव शिवराम ताम्राकारले विज्ञप्ति जारी गर्दै स्वतन्त्र उम्मेद्वार विक्रमबहादुर शाहीलाई समर्थन गरेका थिए। तर ओलीले त्यो विज्ञप्ति निकालेर अधिकारी उनीहरूलाई नभएको भन्दै मल्ललाई समर्थन गर्न निर्देशन दिएका थिए। ओलीको निर्देशनपछि एमाले डडेलधुराले मल्ललाई समर्थन गर्न बाध्य भएको छ।